आमामामा। अनि हाम्रो केटा आँटेको थियो, जुत्ता खेल्नु आँटेको छ। ओइ ठिक छ।
ORIGINAL in Poland. केही पर्दैन, त्यही 2 किलो जस्तो दामी सुँगुरको मासु अनि 3.5 केजी जस्तो भात पकाइराख्नु।
हो
तिमीलाई काम गरेको तिमीलाई थाहा हुन्छ त नि। तिमी काम गर्छौ, अरूले काम गरेको हेऱ्यो, भ्लग बनायो, बस्यो।
बा। हेलो साथीहरू, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँको लागि मैले फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, मुकबाङ हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छ भने गएर हेरेर आउँदा हुन्छ। अनि अहिले चाहिँ म काममा जाँदैछु। कति बज्यो? 1। घाम अलिअलि लागिरहेको छ है। म चाहिँ केटाहरू चाहिँ अघि गइसक्यो क्या, अनि म चाहिँ एक्लै, मेरो स्कुटी त्यहाँ छ देख्न सक्नुहुन्छ, तर त्यो बिग्रिरहेको छ क्या, त्यही भएर म हिँडेर जान्छु। अनि केटाहरू चाहिँ आधी काम गरेर आइसकेको छ, अफिसमा रहेछ। अब यहीँ आउँछ, यहाँ पछि फेरि हामी साइड जानुपर्ने हुन्छ है। त्यही कारण म चाहिँ यहाँ बसिरहेको छु, पर्खिरहेको छु। घाम छ क्या यता, कसम साथीहरू यस्तो घाम लागेको छ, यस्तो घाम लागिरहेको छ कि आमामामामा। तर पानी पनि पर्ला जस्तो देखाइरहेको छ। अब पर्छ पर्दैन होइन, पऱ्यो भन्दा ठिकै हुन्छ, तर ठिक्क ठिक्क पर्ने, त्यो हानी हुने गरी पर्छ क्या बाइक गरी, घरै बगाउने गरी खेतबारी बगाउने गरी पर्छ क्या। ठिक्क ठिक्क पऱ्यो भने दामी हुन्छ नि। तर यार के छ गरिबको साथीहरू भा यार। अनि मेरो साथीहरू आँखा चाहिँ है हिजो जाँचेर आएको, अनि सबै दबाईहरू दिइरहेको छ, दबाई लाउँदै हिँड्दै ल दबाई पनि बोक्नु बिर्सेछ, भर्खर दबाई लाएर हिँडेको। दिनमा 4 टाइम हाल्नुपर्ने छ दबाई है। अनि अर्को एउटा मलम छ, त्यो चाहिँ बेलुका सुत्ने बेला लाउनु पर्ने छ। यस्तो गिरी भइरहेको छ क्या, त्यो आँखा हेर्दा केही जस्तो लाग्दैन, यस्तो बिजाइरहेको छ कि। ल साथीहरू अब चाहिँ लाग्यो है काममा 1 बजे, त्यो पनि केटाहरू धन्न लिनु आयो, नत्र त म त हिँड्दै हिँड्दै जानु पर्थ्यो। ठिक छ, काम गरेर आएको,
अनि काम गर्दा गर्दा बिहान अनि 9 बजीदेखि भोक
काम गरेर त 9 बजीदेखि भोक भोकै। ल साथीहरू 9 बजीदेखि भोक भोक्यो अरे होइन। म चाहिँ हिजोको भात थियो त्यही अलिकति खाएँ है। अब केटाहरूको पालो खाजा खाने। अनि साथीहरू अफिस चाहिँ आइसक्यो होइन।
जतिखेर नि खाएकै मात्रै देखाउनु।
म चाहिँ अलिकति सन्चो पनि छैन, चिसो पनि लागिरहेको छ। राति त पङ्खा अनुहारकै अगाडि राखेर होला, अब कोकहरू चिसो यस्तो खाइराखेको छ होइन। अनि अघि खाजा खाएर आएकोदेखि चाहिँ हामी यहाँ काम गर्दैछौँ भन्नाले म चाहिँ काम गरेको छैन, म चाहिँ समातिदिने हेर्ने गर्दैछु। यहाँ गरेर चाहिँ आँडीबाँडीले झ्याल कस्तो छ हेर्नु, झ्याल पनि कति सानो क्या, चिटिक्क चिटिक्क हो क्या यो सबै, सबै यस्तो छ, सबै झ्याल रहेछ छ। विकासले यहाँ काम गर्दैछ। के भन्नु अरे?
युके
युके? कसको नाम युके भनेपछि के हो?
युके भनेको युगल खाती, सर्टकट नेम।
ए हो, ए अब युके होइन होला हौ। होइन यस्तो हो क्या, नाम चाहिँ किन राखेको भन्दाखेरि जङ्ग बहादुर राणा, त्यसको नाम जोनी लेबर भइदिएको भए कस्तो हुन्छ भन् त? हो, नाम चाहिँ जसको पनि सुहाउनु, नाम चाहिँ त्यत्तिकै राख्ने होइन क्या, त्यो मान्छेमा नाम चाहिँ सुट गर्नु पऱ्यो क्या, हो कि न?
जोनी लेबर राख्यो भने जोनी लेबर 2 हुन्थ्यो।
हो, त्यही भएर यसको पनि एकदम आँडीबाँडी नाम एकदम सुट छ होइन। अनि हिजोको त मुकबाङकोमा त ओभर कमेन्टहरू आइरहेछ दामी दामी, के के भन्नु चाहन्छस्?
मुकबाङ हालिसकेको? ए हो र, मैले त नि हेरेकै छुइनँ त।
हेरेको छैन? किन नहेरेको?
के के आएको छ कमेन्ट पढ्नु त आउँदैन।
दामी दामी नाइस नाइस आइरहेछ। अब तँलाई बोलाउने अरे भात खानु बोलाउने अरे त्यहाँ, यो आँडीबाँडी भाइ कति माया लाग्दो, कति मिठो गरी खाएको, एकचोटि म बोलाउँछु मिठो मसिनो घरमा पकाएर भनेको छ।
कसले बोलाउनु? ए बोलाउनु
के चाहिँ पकाउनु भन्छस् ल भन्न त?
केही पर्दैन, त्यही 2 किलो जस्तो दामी सुँगुरको मासु अनि 3.5 केजी जस्तो भात पकाइराख्नु पुग्छ मलाई।
एक्लै बिहानदेखि बेलुकासम्म फाक
ए खाएको खाइ ननिदाउन्जेलसम्म खाएको खाइ।
साप बनाउने, अनि अर्कोपल्टदेखि त फेरि नम्बर डिलिट होला, चिन्दैन होला नि त तँलाई त फेरि।
मलाई माया गर्ने भनेपछि अब त्यति त गर्नु सक्नु पर्यो नि त मेरो लागि।
भनेपछि यसलाई बोलाइसकेपछि साथीहरू के गर्नुपर्छ भने तपाईँहरूले एकचोटि मात्र क्या पाउन भनेको एकचोटि, त्योभन्दा धेरै त सक्यो पो त पाउनु। त्यो घरमा त्यति त्यो 1 किलो मासु र 3.5 किलो चामलले नि एक हप्ता पुग्न सक्छ नि त, हो कि होइन? सबै हामी यस्तो त जस्तो त हुँदैन त्यत्रो त्यत्रो खाने,
त्यो पनि हो होइन, तर पाहुना भएपछि त पाहुनालाई त्यति त गर्नु पर्यो नि त।
हो कि होइन? तर यहाँ सुन, हरेक भिडियोमा चाहिँ तेरो एउटा स्पेलिङ चाहिँ ल्याउनै पर्छ भनिरहेको छ आजभोलि होइन। अनि मेरो गीत पनि ल्याउनु भनेको छ, गीत गाउने चाहिँ सुविधा छैन मेरो, किनभने मलाई रुगा लागिरहेको छ। अनि आज चाहिँ यसको स्पेलिङ भनिदिनु पऱ्यो ल।
के हो यो?
यो
ORIGINAL in Poland.
अनि यताको अर्को
TASTE story,
के भयो दुईवटा गरी?
इम्पोर्टेन्ट स्टोरी।
यस यत्तिकै चाहिँ हुनु पऱ्यो क्या। ल ल साथीहरू अब यहाँ काम हुँदैछ है। अब यो एकछिनमा, अब एकछिनमा भन्नाले पनि यो फिट गरिसकेपछि लगेर हामीले उता हाल्नुपर्ने हुन्छ होइन। अब तर मलाई चाहिँ कस्तो देखिरहेको होला, सन्चो छैन क्या, यति गर्मी छ, यति गर्मी छ। अनि आमामामा के भन्दा के साह्रो गर्मी धरान भनेर भन्दाखेरि इटरी विराटनगर दुबी हर्को त हर्कोले त के भन्नु त्यहाँ के गर्मी, हाम्रोमा यहाँ गर्मी भन्नु होला हो। ओभर छ। अस्ति इटरी गएर आउँदा यस्तो गर्मी थियो कि हावा यस्तो क्या, 100को स्पिडमा पनि हावा यति तातो क्या पोल्ने।
तेरो मामाले अर्कै भनेको छ, गर्मी भएको होइन अरे, तेरो उमेर पुगेको अरे।
ए अँ
अघि यहीँ भनेको छ उमेर पुगेको त्यसको, मलाई पनि त्यस्तै लाग्थ्यो, मेरो पनि उमेर पुगेको, त्यसलाई भनिदियो त्यसको उमेर पुगेर त्यस्तो भएको, त्यसलाई गर्मी बिरामी सिरामी केही भएको छैन, उमेरले गर्दा त्यस्तो भएको हो भनेर भनेको छ।
तिन महिना मामाले, तिन महिना मामा के भएको अरे?
त्यसको पनि उमेर पुगेको अरे पुग्न चाहिँ, तर त्यो पुरै पुगिसकेको अरे।
मेरो पुगेको भने माम्सको त एक्सपायर भइसकेको त नि। मामाहरू नि यस्तो यस्तो छ नि दुश्मनहरू। ल यस्तो घाम लागिरहेछ आमामामा।
अनि थाहा छैन तपाईँलाई दुश्मन खोज्नु टाढा जानु पर्दैन भनेर।
भयो सक्यो काम साम, सबै सक्यो है, सबै रेडी भइसक्यो साथीहरू।
अँ
अब हामी जान्छौँ। अनि यसले अहिले भएर मुखसुख हात साथ धुँदाखेरि चाहिँ मैले पेटी कस्तो दामी देखेँ, देखाएको छु पेटी, पेटी देखा न।
हजुर
छैन त भन्दा बा केले चाहिँ अड्केको छ हौ यो चाहिँ? आमामामा पेटी हौ, आधी टुक्रै छैन क्या।
बा केलाई खतरा ह्यान्डसम हुनु छ र हौ अनि।
होइन त्यो त छैन कि, ठिक छ, तर यो भएन नि त हौ यो हेर म 300मा आउँछ त पेटी। अनि अर्को पेटी किन ल।
ल
गुड। ल साथीहरू सबै यहाँ जाम भइसक्यो, यहाँ उयो लोड भइसक्यो। अरू चाहिँ अझ केटाहरूले भित्र ल्याउँदैछ है, अझ ल्याउँदैछ यहाँ। अब सामान लिएर हामी जानुपर्ने हुन्छ। कहाँ साइड भन्दाखेरि पुतली लाइन हो क्या, फेरि लक्ष्मी ब्याङ्कको मुनि। साथीहरू पहिला यहाँ काम गर्दाखेरि चाहिँ होइन मैले कति कुदाएँ क्या, यस्तो मजा लाग्छ सफारी कुदाउनु। तर त्यत्तिकै चाहिँ ह्यान्डल यति गाह्रो हुन्छ कि हेर्नु न, काट्नुको लागि त्यत्तिकै यति गाह्रो हुन्छ। तर कुदाइसकेपछि एकदम सजिलो सर्ट घुम्छ क्या। कस्तो यो मिटर आम्मामा हेर्नु न यार, भा यो मिटरै भएन क्या यार। कमसेकम यो मिटरसम्मको त यसमा केही उयोहरू दिनु नि केही छैन, नम्बर मात्र छ क्या। अलिअलि यहाँ नम्बर पनि देखिरहेको होला सायद होइन। दामी छ पछाडि हेर्ने ग्लास पनि पछाडि अब केटीहरू दामी दामी बसेको छ भने हेर्ने पनि दामी छ होइन। अब चाहिँ हाम्रो सामान लोड हुँदैछ है।
बराबर छ भने यहाँ माथि
अब यहाँदेखि हामी जानुपर्छ।
यसको अब
करोडौँ कमाउनुमा म यता पनि विदेश जानु
भाइरस पो अघि भन्नुहुँदै थियो, फोन मात्रै चलाएर पैसा कमाउँछ।
के सर त्यस्तो भन्नुभएको भएन मलाई?
हो नि।
कसरी हौ म चाहिँ?
मान्छेले यस्तो मिहिनेत गरेर खान्छ भने कुनै बस बोलीले खाइराखेको छ भने सिद्धि त अनि
अनि ऊ भेनालाई रिस उठिसक्यो।
बा छ्या त्यस्तो होइन होला होइन,
त्यो पनि राम्रो कला हो नि त। ज्यानको तकलिफ भएन होइन,
कला होइन यतिको त उयो हुनु पर्यो।
ए भाइरस
त्यहाँबाट
कसरी हुँदैन हौ?
भेना भाइरस पछि को आउँदैछ अरे?
ज्यानको तकलिफ त्यो मुखको त अलिकति केही आफ्नो ट्यालेन्ट देखाउनु पर्ने होइन, पाउने त
भेनाले चाहिँ के भन्नुहुँदैछ भने
भाइरस पछि को आउँदैछ अरे?
कम मान्छेले मात्रै हो कि।
पुरै भिडियो गरेर उयो पैसा कमाउँछ त्यत्तिकै, उसलाई त त्यत्तिकै ठिक छ यताउता भन्नुहुन्छ क्या। कम त साह्रो पर्छ, काम पनि गर्छ। भिडियो गरेर पुग्ने भएको म यसरी काम गर्थेँ मरिमरि आँडीबाँडीमा एकचोटि फेरि आइस ओइ तलदेखि हाल्दै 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 यहाँ टपमा आयौँ। टपमा चाहिँ यसले बोकेर लेख्दा जान्ने भएर हालेको उल्टो हालेपछि यस्तो छ माइक यसरी हाल्छ। झिका सुरु बाहिरको झिका बिर्सेर होइन, थाहा छ हामीलाई सबै के भएर आज होस उठिरहेको छ।
यो बिर्सेर क्या दाइ,
ल लगभग सक्यो साथीहरू है।
नबोल्नु है, बढी बढी नबोल्नु है।
ए यस्तो भन्नु थालिसक्यो, ठिकै छ। ल ल ल ल यस्तै भन्नु है। यसरी हाल हो, यसरी हाल।
होइन
भात त अनि एक एक तपेपछि एक एक खोसी पनि खान्छ त नि। यो यति चाहिँ लाउने आँट छैन, उयो छैन, दिमाग छैन कहिले काहीँ।
होइन, कहिलेकाहीँ यस्तो भइहाल्छ
ल अब हाल।
यसो समटाइम।
ल साथीहरू यहाँको सक्यो है, सक्यो। Very good very good. अब चाहिँ साथीहरू हामी चाहिँ यस्तो गर्मी भएको दिनभरि काम गर्दा पनि यस्तो उयो भइरहेको छैन। अनि हामी चाहिँ यहाँ पौडी खेल्न आएको छौँ है। यो चाहिँ खत्रीको पानी यस्तो दामी छ, चिसो छ। यहीँ हो हिजो खेल्दाखेरि राति खेलेको जाडो भएर रुगा लाग्ने भएको। यो चाहिँ माथिबाट बगेर आएको पानी होइन, यो चाहिँ अलिक धमिलो धमिलो छ। सो हामी चाहिँ यता खेल्दैछौँ है। त्यस्तो हेर्नु दुईवटा पानी मिलेर यता सङ्लो सङ्लो छ, यता धमिलो धमिलो छ। यो चाहिँ यस्तो दामी पानी छ। अब चाहिँ टक्क हामी पौडी सौडी खेल्छौँ। ल साथीहरू गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। अनि हामी चाहिँ अघि काममा गएर आइ पनि सकेको। अनि यति गलिरहेको थियौँ होइन, यति घाम लागिरहेको छ, यति घाम लागिरहेछ। अनि हाम्रो बोस यति यतिको चाहिँ सहयोग गर्नु हुनुपर्छ क्या काम गर्ने मान्छेहरूलाई के। एक्सट्रिम यता के अरे यो मै होइन बस।
हो,
ए ले आँडीबाडी खाइदिउँ, कस्तो एक्लै खाएको?
कुन चाहिँ कलर खाँदैन हेर न, कुन चाहिँ खाँदैन कलर हेरेर, कुन चाहिँ कलर राम्रो हेरेको
कलर यो अलिक चिसो छ हौ, यो चाहिँ दिनु त।
त्यसै धेर छ हौ,
यो धेरै छ होइन, चिसो पनि यो चाहिँ मैले देखेँ। यस्तो गर्मी छ नि आम्मा, यस्तो काममा त पानी पनि छैन अब होइन, त्यो जारको पानी पनि छ, तर यति तातो मुखमा हालेको थाहा पनि हुँदैन क्या। जस्ट एक्सट्रिममै यो आएपछि चाहिँ अब फेरि हिजोको साइड सकिसकेको छ, हिजै सकेको सक्नु चाहिँ, तर त्यो नेट बाँकी थियो क्या, नेट सेट केटाहरूले बिहानै हालेर आइसकेको छ है। अनि अब चाहिँ यो फेरि यो पुतली लाइनको त्यही ठाउँको होइन यो? त्यो अर्कै ठाउँको हो?
अर्कै खायो भने अँ
ए अर्कै हो? ए यो चाहिँ अर्कै ठाउँको हो।
तिमीलाई काम गरेको तिमीलाई थाहा हुन्छ त नि, तिमी काम गर्छौ, अरूले काम गरेको हेऱ्यो, भ्लग बनायो, बस्यो।
बा यस्तो हो नि त, यहाँ दिमाग त मैले लाउनु पऱ्यो नि त, यो गर यसो गर यसो गर भनेर त भन्नु पऱ्यो नि त। ऊ यो के
अहिले विकास भाइ भनेर केही बोलेको छैन, त्यो क्षितिज भएको अहिले भेटिहाल्छ।
यो भनेको चाहिँ कस्तो भने यो दिमाग मेरो तर यिनीहरू चलिरहेको छ नि त, त्यो हो नि त खास त। अब छैन यो आँडीबाडीसँग त झन् सुक्को छैन दिमाग। ल साथीहरू काम गर्दैछौँ है, काम गरेको बेला हजुर
दिमाग भएको मान्छे उहाँ छ हौ, दिमाग भएको मान्छे उहाँ छ।
माम्स ल काम गर्दा धेरै भिडियो गर्नु हुँदैन, आउनु चाहिँ अघि आएको होइन, अनि भिडियो गरेको थिइनँ क्या, किनभने काम अलिक बिजी थियो, अझै अलिअलि फ्री भयो ठिक्क। अनि चिसोहरू पनि आइपुग्यो, बोसले चिसो ल्याउनु भयो, त्यही भएर यो साथै बसिरहेको छौँ। अब यो रेडी भइसकोस्, त्यसपछि फेरि गएर जाने। हिजो 90को झ्याल भएको थियो भने आज 78को पार्टेसन हुँदैछ है। यो त शिवरात्रिको यस्तो छ त, घट्टा जस्तो छ त नि। ल साथीहरू यो चाहिँ यो है, यो पार्ट रेडी भइसक्यो।
कुन चाहिँ मेसिन डोर क्लोजर
यहाँ पनि सट्ट बिचमा छ सिसाको ढोका कोठा।
चारवटा 3 पल्ले हुने भयो, दुईवटा 2 पल्ले हुने भयो, मैले भनिसकेँ।
काम गर्दा गर्दा हामीले चाहिँ यो मिसिन चाहिएको थियो, मिसिन लिएर है उताको बाटोमा चाहिँ पानीपुरी खाँदैछौँ, उता चटपटी पनि खान्छौँ। यस्तो गर्मी छ नि आम्मामा, आनन्द भयो। अझ यो पानीमा आइस पनि हाल्नु भएको भए तपाईँलाई अलिक राम्रो हुन्छ क्या होइन, यस्तो गर्मीमा। अघि हाल्नुभएको चिसो चाहिँ चिसै छ, अलिक अझ चिसो भएको छ।
कस्तो के निक्लिन्छ यार,
आमामा यसलाई मैले खुब अस्तिसम्म कराइरहेको थिएँ कि साथीहरू, पैसा हुँदैन मायाकुरी, खालि कोही कोही बेला त पैसा होस् भनेको, अहिले भर के भन्नु के निक्लिँदैछ यसको, आमामा के गर्ने ओभर हुन थाल्यो त।
यसो बोकिदिनु थालेको नि।
यतिको हुनुपर्छ आँडीबारी। ल ठिक छ, हो कहिलेकाहीँ यसरी खुदको पैसा पनि हालेर खानुपर्छ, आनन्द पनि हुन्छ क्या, अरूको पैसा मात्र खाएर हुन्छ त। ल साथीहरू अब यहाँदेखि चटपटे लिएर चाहिँ हामी एकैचोटि उतै जान्छौँ अफिसमा, त्यहीँ बसेर खान्छौँ। विकासहरू पनि छ नि त उता, मिलेर खायो भने नाइस हुन्छ क्या।
कस्तो चिसो, यहाँ तातो रहेछ नि त।
अब यहाँ छ क्या आनन्द। अनि यस्तो गर्मी छ साथीहरू, दिउँसो यस्तो गर्मी छ, यो चाहिँ नेक्स्ट डे हो होइन। हिजो पनि खेलेको थिएँ, हिजो अगाडिको भिडियोमा पनि अगाडिको भन्नाले पनि अगाडि देखिहाल्नु होला भिडियोमा, हिजो पनि खेलेको थियौँ हामी होइन। अनि बेलुका काम गरेर जतिखेर पनि यहीँ आएर डुब्ने, तर उता चाहिँ चिसो छ त, सफा पानी देखा त हो त्यो, यहाँ चाहिँ तातो छ क्या, त्यही भएर यहाँ खेल्ने खेल्ने अलिकति त्यहाँ पखाली नै चल्दैन, जस आनन्द भइरहेको छ, कुल कुल ठन्डा ठन्डा। अनि हाम्रो केटा आँडे स्थिति जुत्ता खेल्नु आँटेको छ, ओइ ठिक छ। ल अब यहाँदेखि घर चल्ने चाहिँ भात खानु पऱ्यो, त्यही भएर त यहाँ खेल्न भनेको। दामी आराम लिने। ल ल साथीहरू अहिले चाहिँ नुहाइ धुवाइ गरेर पनि हामी चाहिँ घर फर्किँदैछौँ है। अब चाहिँ टक्क मासु लगेर पकाएर खानुपर्ने हुन्छ, किनभने दिउँसो बिहानदेखि हामी खाजा मात्र खाएर काम गरिरहेको छौँ होइन। अनि टक्क अब मासु लग्ने, केटाहरूसँग पकाएर हानिदिने है। पौडी खेल्नु आउने सेउती खोलामा यस्तो गर्मीको बेला कस्तो नाइस नाइस हुन्छ। हेलो साथीहरू गुड मर्निङ, फेरि अर्को दिन है, एउटा भ्लग 3 दिनको भ्लग एउटा भिडियोमा आउँदैछ है, 3 भ्लग एउटा भिडियोमा आउँदैछ, त्यो पनि यति छिटो कामले गर्दा अब त्यस्तै भ्याइँदैन भन्दैछु होइन। म चाहिँ अहिले काम जाँदैछु हिँडेर, मेरो स्कुटी बिग्रेको छ थाहै होला, बनाउनु पर्छ पैसा जमाएर। ठिकै छ, केटाहरू काममा गइसकेको छ, म चाहिँ एक्लै जाँदैछु। यस्तो घाम लागेको छ साथीहरू, हेर्नु यहाँ बा यति घाम लागिरहेछ। ठिक छ, पर्छ छाया हेर्नु नि, बा 12 बजेको घाम कति बज्यो, टक्क 12:30 भइरहेछ। फाइनल साथीहरू अफिस आइपुग्यो है। अब यहाँ केटाहरू चाहिँ कोही रहेनछ, सबै साइडमा छ अरे, म त साइडै जानुपर्ने हुन्छ। अफिसमा त बाइक छ नि त हो, मेरोमा बाइक नभए पनि ए अफिसको बाइक लिएर जान्छु अब म। साइडमा केटाहरू काम गर्दैछ होला क्या। ल साथीहरू अहिले काममा फाइनली आइपुगिसकेको छु। ल अन्त हिजोको मिसिन ल्याइदिउँ साथीहरू, यो त हाल्ने ठाउँ यो चाहिँ। साथीहरू अहिले चाहिँ ठिक्क म काम गएँ, केटाहरू जाम गरेको थिएँ ठिक्क, अनि त्यहाँदेखि आइपुग्यौँ। अनि हामी चाहिँ खाजा खान आँटेको छौँ साथीहरू होइन। अब अनि मैले चाहिँ आज खाएको छु, त्यहाँ देख्न सक्नुहुन्छ थुक्पा यस्तो बबाल भएको छ, यता मोमो पनि छ। अनि हनुमानजी नमस्कार। मोमो हात बा कति हो यो?
एक प्लेट।
हुँदैन होला यत्रो त,
भोकै लागेको त नि, के गर्नु त हौ अनि।
भोक लागेको भन्दैमा कहाँ यत्रो खाने हो त नि। ल साथीहरू खाजासाजा खाएर आइसक्यौँ अफिसमा है, फेरि काम गर्दैछौँ हामी है। अनि म चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सोचेँ भिडियो नबना होइन, यो भिडियोलाई यहीँ टुङ्गाइदिन्छु। यस्तै भयो साथीहरू, 3 दिनमा पनि एउटा भिडियो पुरा भएन, छोटो भयो। अब यस्तो के भन्नु है, काम गरिँदैछ नि त, अनि त्यही भएर भिडियो सिडियो गर्नु पाएको छैन साथीहरू। ठिकै छ, सबैलाई धेरै धेरै धन्यवाद, thank you so much. अहिलेसम्म भिडियो हेरिदिनु भयो, अहिलेसम्म लाइक गर्नु छ भने लाइक गरिदिनु होला। भिडियो कहाँदेखि हेर्नुहुन्थ्यो र कस्तो लाग्यो त्यो पनि कमेन्ट पनि गरिदिनु होला। च्यानल नयाँ छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ आउँदो नेक्स्ट भ्लगमा। Okay, bye bye.